आज म तपाईलाई एउटा अचम्मको कुरा देखाउन गइरहेको छु। कृपया हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला, साथै बेल आइकन पनि थिचिदिनुहोला ताकि कुनै पनि भिडियो राख्दाखेरि तपाईको मोबाइलमा तुरुन्त तपाईलाई नोटिफिकेसन आउनेछ र तपाईले तत्काल ती भिडियोहरू हेर्न सक्नुहुनेछ। हजुर, तपाईलाई आज म नेपाली पुराना पुराना नोट देखाउन गइरहेको छु। विशेष गरी पुराना पुराना नेपाली राजाहरू, त्यस्तै लिच्छवीकालीन पैसा सिक्काहरू म देखाउन गइरहेको छु। तपाईलाई देखाउन मात्र होइन, त्यसको हजारौं पैसा हजारौं रुपैयाँमा पनि खरिद बिक्री गर्न सक्नुहुनेछ। तपाईलाई अचम्म लाग्न सक्छ, अचम्म नमान्नुहोला। यी पुराना पुराना नोट हुन्, नेपाली राजा पुराना पुराना राजाहरूका यी राजाहरूको पालामा निकालिएको यी सिक्काहरू हुन्। तपाईले यी सिक्काहरू ठुलो मूल्यमा खरिद गर्न सक्नुहुनेछ। तपाईलाई अचम्म लाग्यो होला। तपाईले आफू पनि इबेमा गएर तपाईले त्यहाँ बिक्री गर्न सक्नुहुनेछ। तपाईले त्यहाँ आफ्नो यी पुराना नोटहरू राख्नुपर्ने हुन्छ। तपाईको नोट क्षणभरिमा बिक्री हुन्छ। तपाईलाई अचम्म लाग्यो भने तपाई इबेको वेबसाइटमा गएर तपाईले त्यहाँ आफ्नो एकाउन्ट खाता खोली तपाईले आफ्नो यी पुराना पुराना नेपाली राजाका पैसाहरू तपाईले बिक्री गर्न सक्नुहुनेछ। यी नेपाली राजाको नोटहरू हुन्, नेपाली पुराना पुराना राजाहरूका नोट हुन्। यी नेपालमा पहिलो पटक यो पोलिमरको नोट रुपैयाँ 10 निकालिएको यो पुराना नोट पनि अहिले लोपोन्मुख अवस्थामा छन्। बजारमा त्यति साह्रो पाइँदैन, पाइए पनि अलि पुरानो पुरानो देखिन्छ। जति न नयाँ भयो, जति राम्रो देखियो त्यति नै यी नोटको भाउ अलिकति बढी आउने हुन्छ। तपाईले इबेमा गएर तपाईले यी नोट खरिद बिक्री गर्न सक्नुहुनेछ। यी हुन् पुराना पुराना नेपाली नोट। पुराना पुराना जति पुराना पुराना नोट अलि सर्लक्क राम्रो सफा देखियो भने, नदोबारिकन राखियो भने यसको भाउ पनि अलि बढी आउने रहेछ। हजुर, यो 500को नोट त्यति साह्रो बजारमा पाइँदैन। उ बेलामा छापिँदाखेरि थोरै मात्रामा छापिएको हुनाले पनि बजारमा त्यति साह्रो पाइँदैन। बजारमा अलि माग भएको यो नोट 500को रुपैयाँ 500को नोट यो क्याप लगाएको। हजुर, यस्तै एवं प्रकारको नोटहरू, त्यस्तै सिक्काहरू, पुराना पुराना सिक्काहरू पनि तपाईले देख्न सक्नुहुनेछ। त्यहाँ बिडिङमा राखिएको छ। 1000, 1500, 2000 भन्दा बढी रुपैयाँमा पनि मोलमलाई हुने गर्दछ। त्यस्तै अरू यी पुराना पुराना सिक्काहरू हुन्, तपाईले यहाँ देख्न सक्नुहुनेछ। यहाँ भिडियोमा तपाईले देख्न सक्नुहुन्छ यी पुराना पुराना नोटहरू। त्यस्तै अहिले पछिल्लो समय पनि यी तस्बिरवाला पुराना राजाको तस्बिर, ज्ञानेन्द्र त्यस्तै वीरेन्द्र राजाको पालामा निकालिएको यी पुराना नोट 1000 500को नोट पनि नयाँ नयाँ छ भने पनि तपाईलाई राम्रो मूल्य प्राप्त गर्न सक्नुहुनेछ। यी लिच्छवीकालीनभन्दा पनि अगाडि निकालेको सिक्काको भाउ पनि धेरै नै बढी छ, तपाईले सोचेको भन्दा बढी छ। हजुर, यस्तै यस्तै नोटहरू तपाईसँग पनि सुरक्षित राख्न सक्नुहुनेछ। तपाईले राम्रो ठाउँ पाउनुहुनेछ। तपाईले इबेमा गएर तपाईले खरिद बिक्री गर्न सक्नुहुनेछ। अन्य सामग्रीहरू पनि तपाईले त्यहाँ खरिद गर्न सक्नुहुनेछ। इबेको वेबसाइटमा गएर त्यहाँ नेपाल मात्र होइन, देश विदेशमा रहेका विभिन्न पुराना पुराना नोटहरू तपाईले खरिद गर्ने ठाउँ, प्लेटफर्म हो त्यो ठाउँ। तपाईले अहिले नै गएर तपाईले आफूसँग भएको नोट खरिद बिक्री गर्न सक्नुहुनेछ। खरिद गर्नलाई पनि तपाईले पाउनुहुनेछ, बिक्री गर्न पनि तपाईले पाउनुहुनेछ। त्यस्तै विभिन्न फेसबुकमा पनि विभिन्न साइटहरू, ग्रुप पेजहरू पनि आबद्ध छन्, जहाँ पुराना पुराना नोटहरू खरिद बिक्री हुन्छ। हजुर, यस्तै यस्तै अन्य थप जानकारीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।